मेरो नाम रोशन कुमार पोखरेल। म 18 वर्षको उमेरमा रसिया गएँ, फेरि 38 वर्षपछि अहिले नेपाल फर्केर आएको छु। यसै सन्दर्भमा अब आफ्नो पढाइ अनुभवहरू सबै प्रयोग गरेर नेपालमा कसरी एउटा आर्थिक मेरुदण्डको आधार सिर्जना गर्ने भन्ने एउटा अभियान गर्दै जाँदाखेरि Handloom Fabrics Makers of Nepal भन्ने एउटा संस्था खोलेर रेसा, रङ जस्ता कोचे कच्चा पदार्थदेखि लिएर कन्ज्युमर प्रोडक्ट्सहरू बनाउने एउटा अवधारणा विकास गरेर एउटा इकोसिस्टम नै बनाएर सबैलाई समेटेर सबैलाई फाइदा हुने गरी र बिचौलियाहरू नहुने गरी यस्तो किसिमको एउटा चाहिँ इकोसिस्टम बनाएर हामी गइरहेछौँ, Handloom Fabrics Makers of Nepal। र त्यसको प्राथमिक क्षेत्र भनेको अहिले रेशम क्षेत्रलाई मध्यनजर गरेर हामी अगाडि बढिरहेका छौँ। किनभने अरू रेसाहरूको तुलनामा रेशम कम मेहनती र कम मेहनतले बन्ने र चाहिँ छिटै बन्ने एउटा वस्तु हो र यसको मूल्य चाहिँ अरूभन्दा 5 देखि 10 गुणा बढ्ता हुन्छ। जस्तै अल्लो, कपास इत्यादि उनीहरूको तुलनामा यसको मूल्य बिक्री गर्दाखेरि जुन भित्र्याउन सक्ने मूल्य चाहिँ धेरै छ। त्यही भएर यही अभियानलाई चाहिँ हामीले प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ। हामी विभिन्न क्षेत्रहरू, विभिन्न जिल्लाहरू घुम्यौँ देशको, जहाँ पहिले रेशमको, किम्बुको खेती, रेशमका चाहिँ उद्योगहरू थिए। तर अब देशभरिको अवस्था कस्तो छ भने रेशमलाई एउटा चाहिँ असफल क्षेत्रको रूपमा रहेको बुझियो। जनमानसमा त्यस्तो किसिमको चाहिँ एउटा अवधारणा बनेको देखियो र त्यस क्रममा हामीले रेशम क्षेत्रका विभिन्न समस्याहरू जसले गर्दा यो असफल भयो, ती समस्याहरूलाई चाहिँ अध्ययन गऱ्यौँ। साथै देश विदेश घुमेर, जस्तै म चाइना गएँ, इन्डिया गएँ, त्यहाँका चाहिँ अहिलेका र पहिलेदेखि कस्तो किसिमले चाहिँ रेशम इन्डस्ट्री, रेशम क्षेत्रको चाहिँ विकास भइरहेको थियो, त्यो सम्पूर्ण अध्ययन गरिसकेपछि Nepal Silk Industry Business Model भनेर एउटा चाहिँ खाका तयार पार्यौँ। त्यो तयार पार्ने बेलामा हामीले र अध्ययन गर्दाखेरि के पायौँ भने नेपालमा रेशमको सम्भाव्यता अति नै रहेछ। रेशमको लागि चाहिने दुई तिनवटा त्यस्ता चिजहरू छन् जुन चाहिँ नेपालमा प्रशस्त छन्। एक, जमिन, उर्वरशील जमिन त्यो छ। अब अहिलेको अवस्थामा देशमा धेरै बाँझा जमिनहरू पनि छन् र रेशमको लागि चाहिने किम्बुको खेती हामीले धान लाग्ने वा अन्य जमिनहरूमा गरिरहनु पर्दैन। हाम्रा चाहिँ बाँझा जमिनहरू, खेर गएका जमिनहरू को सदुपयोग गर्ने चाहिँ एउटा राम्रो उपाय हो। दोस्रो, रेशम किरा। यो रेशमको लागि चाहिने किम्बुका बोटहरू वा किम्बुका प्रजातिहरू, रेशमका किराका प्रजातिहरू चाहिँ खोपासीको रेशम विकास केन्द्रमा संरक्षण गरेर राखिएको रहेछ, जसले गर्दा हामीलाई यो अभियान सुरु गर्न पनि सजिलो हुने छ भन्ने हामीले अनुमान गऱ्यौँ र यसमा लागिरहेका छौँ। अब विभिन्न ठाउँमा छलफल गर्दा गर्दा के भयो भने हामीलाई एउटा दुई चारवटा कुरोको खाँचो पनि हामीले महसुस गऱ्यौँ। जुनसुकै देशमा पनि कुनै क्षेत्रको विकास हुन्छ भने त्यो क्षेत्रको लागि विशेष नीति नियम बनाइन्छ, राष्ट्रिय नीति नियमहरू बनाइन्छ र त्यस क्षेत्रको विकासको लागि कुनै एउटा परियोजना, रोडम्याप 10 वर्षीय वा चाहिँ पञ्चवर्षीय यस्तो बनाइन्छ। अब रेशा क्षेत्रलाई अहिले शेषबाटै पुनर्जीवित गराउनु पर्ने आवश्यकता ठानेर हामीले 10 वर्षीय योजनाको चाहिँ अवधारणा बनाएका छौँ। यी सबै कुराहरूलाई एउटै मञ्चमा बोलेर, विशेषज्ञहरूबाट बोलाएर र यी समस्याहरूलाई चाहिँ एड्रेस गर्दाखेरि यसका समाधानका उपायहरू निस्कने अनुमान लिएर हामी चाहिँ यो राष्ट्रिय रेशम सम्मेलन गराउन गइरहेछौँ। यो राष्ट्रिय रेशम सम्मेलन पुस 26 गते शनिबार काठमाडौँ मेरियोट होटलमा हुनेछ र यस सम्मेलनले नीति नियम बनाउनेदेखि लिएर किसानसम्मका सबै लगानीकर्ताहरू, व्यवसायीहरू, विशेषज्ञहरू सबैलाई जुटाइरहेको छ र यसको परिणामस्वरूप हामीले देशमा एउटा रेशम नीति, राष्ट्रिय रेशम नीति पाउने आशा गरेका छौँ। साथै 10 वर्षीय एउटा रेशम विकास परियोजना पाउने आशा गरेका छौँ। त्यस्तै यसका लागि चाहिने विभिन्न किसिमका व्यक्तित्वहरू र संस्थाहरू जुटाएर उहाँहरूसँग नेट सञ्जालमा आउने लक्ष्य लिएका छौँ। आशा छ यो सबै हुनेछ।